भयो?
के भयो के भयो? दर्शकवृन्द, यहाँ चाहिँ 19 वर्षीय बहिनीलाई चाहिँ ठाउँको ठाउँ बनायो। के भयो के भयो?
कहाँ के भयो त? टोक्यो कि क्या यसलाई सुँगुरले? के भयो? टोक्यो क्या सुँगुरले?
झन्डै टोक्नु खोजेर हाने मैले।
केले हान्नुभयो?
यसले नि। हजुर, सुँगुरलाई यसले हानेको।
झनै टोक्यो तपाईँलाई?
यता यहाँ सुँगुर सफा गर्नु खोज्छु, आउँछ अनि टोक्नु खोज्छ, अनि मैले हाने। देउराली नै सुकाए हेर्दा हेर्दै मेरो मुनु यता
यी स्वर्गकी धनी, स्वर्गकी परी जस्तै बहिनी, तर उहाँ स्वर्गको पनि धनी, लुकेको स्वर बल्ल निस्किँदैछ अहिले। र हेर्नुहोस्, ती बहिनीको यी सुँगुर मात्रै पालन गर्दैनन् रहेछन्, यी कोपीहरू पनि सुँगुरको चारोको लागि र तरकारीको लागि रोप्दै रहेछन्। हेर्नुहोस्, यी कोपीहरू कस्तो मजाको अर्ग्यानिक कोपीहरू रोपिरहेकी छिन्। सुँगुर मात्रै त पाल्नुहुन्न रहेछ नि तपाईँ त, होइन? कोपी पनि रोप्नु भएको रहेछ, यस्तो राम्रो।
हजुर, यो उयो
यहाँ के मल लाउनु भएको छैन है? यो यसमा चाहिँ के के मलहरू लाउनु भएको छ तपाईँहरूले?
लाउँदिनँ मल त।
ए के लाउनुहुन्न?
छैन।
बाख्राको मात्रै रहेछ है?
हजुर, बाख्रा सुँगुरको।
ओ एकदम राम्रो अर्ग्यानिक चाहिँ मल हो। यी लुकेका कला र गला भएका बहिनीले सुँगुर मात्रै कहाँ पाल्दो रहेछ र यहाँ हेर्नुहोस्, बाख्रा पनि पाल्दो रहेछ, कोपी सब्जी खेतीबाली पनि गर्दो रहेछ। हेर्नुहोस् कति राम्रो राम्रो यी बहिनी जत्तिकै सुन्दर सुन्दर परेका कोपीहरू पनि यहाँ हामी देखिरहेका छौँ। तपाईँ जस्तै रहेछ है, राम्रो राम्रो होइन? होइन, कस्तो राम्रो आउँछ कोपीहरू, हेर्नु त कति राम्रो फलाउनु भएछ, तपाईँको हातले फलाउनु भएको यो
हजुर, मेरै हातले फलाएको।
क्यामेरामा देखाइदिनु त। हेर्नुहोस्, कोपी फलाउने हातहरू चाहिँ यस्तो छन्। हेर्नुहोस् कति सङ्घर्ष भनेको यो हो क्या, हामीले गर्नुपर्ने सङ्घर्ष यो हो क्या। मात्र के के गरेको छैनन् घरमा। एउटा छोरी, एक्लै छोरी भएर हेर्नुहोस् त, यहाँनिर सुँगुर पालन गरेकी छिन्, बाख्रा यस्तरी हेर्नुहोस्, कोपीहरू। आजकलका 19 वर्षीय, 15 वर्षीय, 16 वर्षीय, 17 वर्षीय युवतीहरूले यस्तो गर्छन् त? पक्कै पनि यस्तो गर्दैनन्। तर यी बहिनीको भविष्यमा चाहिँ उजाड भविष्य अहिले नै देखिरहेको छ।
गर्छन् होला।
एउटा भनाइ छ नि, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात। तपाईँ कुन पातमा पर्नुभयो भन्नुहोस्, प्रष्ट बताइदिनुहोस् त।
खोइ आयो, खै कुन पातमा परे थाहा, मलाई थाहा हुँदैन। अब अरूले खै, अब अरूले भन्छ के भन्छ, आफूले कहाँ भन्नु।
फुस्रो पातमा पर्नुभयो तपाईँ? तपाईँ चिल्लो पातमा पर्नुभयो है। पक्कै पनि तपाईँको भविष्य उजाड हुन्छ यस्तै तरिकाले चाहिँ तपाईँले सङ्घर्ष गर्दै जानुभयो भने। सरी, तपाईँलाई मैले भुलाएँ, के लिनु आउनुभएको थियो यो?
यो अघि काटेको थिएँ कि।
यो काट्नुपर्ने फेरि लगेर?
हजुर।
ए म हेल्प त गर्दिनँ होला, ल आफैले गर्नुपर्ने, एक्लै गर्नुपर्ने जिन्दगीमा सङ्घर्ष होइन, एक्लै गर्नुपर्छ होइन?
आयो, हजुर हजुर हजुर, अब गरेकै हो।
ल लानुहोस् तपाईँ। हेर्नुहोस् यहाँनिर आमामामा आमामामा लिम्बूको छोरी पो त यस्तो हेर्नुहोस् त।
मै हो नि।
आजकलका 19 वर्षीय युवतीहरूले यस्तो गर्छन् त? पक्कै पनि गर्दैनन्। बहिनी, भोलि रेकर्डिङ छ है तपाईँको, भोलि हामी आउँछौँ, बिहानै तयार भएर बस्नु होला।
हजुर हजुर, ए हुन्छ, आउनु न यहाँ कोपी लानु तपाईँ पनि।
हामी गएको, बाई बाई।
कोपी लानु दिनुहुन्छ?
हजुर। अनि
अब दिएको कुरा त अब लानै पर्यो, अब चोर्नु हुँदैन होइन, लैजाऊ भनेको कुरा त लानु पर्यो, दिनुहुन्छ भने लाने हो। किनकि यो तपाईँले दबाई नै नहालिकन चाहिँ दबाई नछरिकन रोप्नु भएको कोपी हो होइन। यो अर्ग्यानिक हो एक नम्बर, त्यही भएर हामी दिनुभएको।
लानु न, दिएको नि।
यस्तो यताबाट हेर्नु त, फुल जस्तो कोपी चाहिँ हामीलाई दिनुभएको छ। यी कला र गलाले भरिएका हाम्रो लिम्बुनी बहिनीले है। ल यो चाहिँ कसलाई दिनु? तिनजुरे अनलाइन टिभीलाई?
हजुर सबैलाई।
देवेन्द्र लिम्बू।
हजुर टिमहरू उहाँहरू को को हुनुहुन्छ अब सबैलाई दिएको नि। यहाँ छ, काट्छु नि अझै।
यो होइन, ए अरू पनि दिनुहुने? म त यो एउटै चाहिँ हामी सबैले बाँडेर खाने हो कि भनेर नि।
अनि होइन लानु न सबैले।
ए सबैलाई लानु। यो चाहिँ कसलाई? तिनजुरे अनलाइन टिभीलाई दिनु?
हजुर। ए अनि तपाईँलाई
तिनजुरे अनलाइन टिभीको सञ्चालक को नाम के हो भन्ने जस्तो आउँछ तपाईँलाई थाहा छ?
थाहा छैन के भन्नु,
तिनजुरे अनलाइन टिभीको सञ्चालक को नाम थाहा छैन?
के भन्नु?
रातो कोटे।
ए देवेन्द्र सर। हजुर
अँ देवेन्द्र सर, देवेन्द्र सरलाई लगिदिनु यो एउटा, अनि यो म एउटा, अनि अझै टिम छुट्याउनु भयो तपाईँले त।
हजुर। यहाँ खेम दाजु
ए बिर्सिनु भएको छैन?
छैन नि, कहाँ बिर्सिनु।
जुन तपाईँलाई रेकर्डिङमै लानुको लागि लाने मान्छेले चाहिँ बिर्सिनु भयो भने त अनि मायाले संसार थाम्दैन नि। अनि मेरो चाहिँ कतिवटा तिनवटा हात छ र चाहिँ तिनवटा दिनु आँट्नु भएको
म सघाउँछु नि।
सघाउनुहुन्छ?
हजुर
ल भयो, एउटा भयो, हामी तिनजनालाई पुग्यो। र यहाँ हेर्नुहोस् हाम्रो खेमराज देवान र तिनजुरे अनलाइन टिभी सञ्चालकका देवेन्द्र लिम्बू हुनुहुन्छ सर, र मलाई चाहिँ यहाँ दिनुभएको छ हाम्रो बहिनीले होइन।
हजुर।
र त्यो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ हामीले रोग नलागोस् राम्ररी, यो दबाई नलागेको होइन, अर्ग्यानिक हो, रोग नलागोस् भनेर खानु भनेर दिनुभएको हो।
घरकै। हजुर हजुर
र तपाईँको हातले रोपेको, तपाईँको चाहिँ बाख्राको मलले चाहिँ उम्रिएको आज कोपी खान्छौँ हामी। कस्तो हुन्छ टेस्ट होइन, चाहिँ इन्डियाबाट आएको र यहाँको कस्तो हुँदो रहेछ यो टेस्टको बारेमा भरे वाट्सएपमा मिठो भयो भने मिठो भयो भन्छु होइन, नमिठो मिठो भएन भने मिठो भएन भन्छु ल।
हजुर हजुर। ए हुन्छ।
अनि तपाईँले के भन्नुहुन्छ?
अब ए भन्नु पर्यो।
ए मात्रै भन्नुहुन्छ। ल धन्यवाद बहिनीले दिनुभएकोमा। यसलाई अब के कसरी गर्नु लु, अब लु कसरी काट्नु, लु काट्नु त ल, ल कसरी?
अब यो काटेर झोलामा हाल्ने। यसको पत्ताहरू चाहिँ चारो लाग्छ क्या अब।
ए चारो लान्छ, कसरी काट्नु त ल?
ल
सबै यो काम गर्नु आउँछ तपाईँलाई है?
अब यो चाहिँ पत्ताहरू चाहिँ अब सुँगुरले खान्छ।
ए यो चाहिँ कसले सिकाउनु भएको तपाईँले यस्तो काम गर्नु चाहिँ?
यो मम्मी बाबाहरूले गर्नुहुन्छ अनि त्यही हेरो गरौँ।
ए मम्मी बाबाहरूले यसरी गर्नुपर्छ भनेर सिकाउनु भएको छ कि छैन?
हजुर त्यो सिकाउनु भन्दा नि अब उहाँहरूले गर्नुहुन्छ अनि अब त्यही कसरी गर्नुहुन्छ भनेर त्यो हेऱ्यो अनि गऱ्यो।
हजुर सिकाउनु पनि हुन्छ होला नि त, किनकि तपाईँलाई शिक्षादेखि लिएर हरेक कुरामा चाहिँ तपाईँलाई ज्ञान बुद्धि दिनुभयो, उहाँहरूले सिकाउनु भयो होइन, के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर कामहरू होइन।
हजुर। हजुर।
गर्व लाग्छ होला नि बुवा मम्मीसँग त होइन, सबैलाई लाग्छ,
लाग्छ अब त्यो त अब भन्नै पर्दैन नि त्यो त।
तपाईँलाई चाहिँ झन् धेरै लाग्छ होला। तर तपाईँको बुवा मम्मीले पनि एउटा चाहिँ यस्तो छोरी चाहिँ जन्म दिनुभएको छ कि होइन, भोलि गएर देशकै लागि चाहिँ एउटा मुहार बन्ने चाहिँ मुहार बन्छ कि भन्ने पनि छ, देशकै मुहार थाहा छ होला नि होइन।
हजुर हजुर।
यसो तपाईँलाई हेर्दा त तपाईँलाई यसो झ्वास्सै हेर्दा चाहिँ एउटा देशको मुहारै बन्नुहुन्छ कि भन्नु जस्तो पनि लाग्छ है।
आयो।
तपाईँको मुहारले चाहिँ अहिले बताइरहेको छ है।
हजुर।
यसो अनुहार हेर्ने पनि गर्छु नि कहिले म त। ल ल धेरै धेरै धन्यवाद तपाईँलाई।
आयो।
अब यो हामी केमा राखौँ?
अब झोलामा म हालिदिन्छु अनि यता उहाँलाई, उता दिदीलाई।
ए ल लगेर जाउँ उतै ल। कसलाई? झापा न्युजको सञ्चालक साङ्गेनमा लाई त अब दिनु सम्झिराख्नु भएको रहेछ। मैले त सोध्न सोचिरहेको थिएँ अन्तिममा भन्छु भनेर होइन, बिर्सिनुहुन्छ कि सम्झिनुहुन्छ भनेर, तर तपाईँ त सबैलाई चाहिँ सोच्दै सोच्नु हुँदो रहेछ, भाग छुटाउनु हुन्न रहेछ है।
हजुर। अब सम्झिनु पर्यो।
हो ल यही राखौँ न त एकचोटि, ल अर्को काटौँ ल।
हजुर। आयो।
तपाईँको हातले रोपेको चाहिँ आज चाहिँ गोबी होइन, कोपी हामी खाँदैछौँ, लाँदैछौँ, दिनुभयो तपाईँले धेरै धेरै धन्यवाद छ है।
हजुर कोपी। हजुर हजुर।
यहाँ पनि काटेकोहरू रहेछ नि होइन,
त्यो उता चारो।
ए चारो हो यो चाहिँ सुँगुरलाई।
हजुर हजुर
कस्तो यो, किन यो अनि मान्छेले चाहिँ खाँदा हुँदैन?
हुन्छ।
ए सुँगुरको चारो नभएर।
हजुर।
ओ यहाँ पनि छ कति राम्रो, कति मजाले फलेको यार, कस्तो राम्ररी फल्दो रहेछ यार।
त्यो गोडमेल गर्नु पाएको भए त झन् धेरै हुन्छ नि।
ए हो र?
यस्तो यो हामी त धनकुटा कुद्ने भएर धेरै उयो पाएनौँ कि मलहरू, के पो यो गोडमेल गर्नु।
ए धनकुटा जानु भएर।
ला सानो पो रहेछ।
ए हुन्छ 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 हुन्छ
मैले
हुन्छ, लु म बोक्नु ल, बोक्नु त ए पक्रिनु न, म हालिदिइहाल्छु नि, लु बोक्नु ल।
ए हुन्छ त होला।
आँट गर्नुहुन्छ है, जे होस् आँटिलो हुनुहुन्छ हौ तपाईँ।
आयो
होइन त मैले
आयो।
यो आँट गर्नु नै मान्छेको होइन, के गर्नुभयो नि यसरी
हजुर।
तपाईँको जीवनको लक्ष्यहरू चाहिँ पुरा हुन्छ क्या यो आँटले गर्दाखेरि। तर एउटा कुरा के भने लिम्बुनी हो, अब आँट त भइहाल्छ होइन।
त्यो त ल्याउनु पर्यो।
स्वर्गकी परी धरतीकी रानी, यसो हेर्दाखेरि हेर्नु स्वर्गकी परी जस्तै छिन्, तर त्यति मात्र होइन, उहाँको कला र गलाले भरिएकी छिन्। उहाँ धेरै गीत सङ्गीतमा रुचि राख्दै आएकी आयुष्मा लिम्बू हुनुहुन्छ है। घरिघरि रिस उठे बापत सुँगुरलाई पनि दिनुहुँदो रहेछ दनक। आज उहाँको लुकेको गलाको विषयमा हामी कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिम समय सक्दो सेयर गरिदिनु होला। नमस्ते,
नमस्ते।
हजुरको नाम त आयुष्मा लिम्बू।
हजुर, आयुष्मा लिम्बू।
कति वर्षको हुनुभयो?
म 18।
18 वर्ष।
हजुर।
जुन कति पढाइ लेभल कति हो?
मैले 12को इक्जाम भर्खरै दिएर बसेको हालै चाहिँ।
तपाईँको ड्याडीले भनेअनुसार नेपालमा रोजगार नभएको कारणले गर्दाखेरि केही ल्याङ्ग्वेजहरू पनि सिक्दै हुनुहुन्छ विदेशको लागि भने गाने गाउन सुन्यो, यो के हो खास?
ए हजुर, त्यता नि ट्राई गर्दैछु गर्नु चाहिँ।
ट्राई गर्दै हुनुहुन्छ।
हजुर।
यत्रो गला र कला र गला लुकाएर चाहिँ तपाईँ किन विदेश जाने योजनामा हुनुहुन्छ, बताइदिनुहोस्।
त्यो चाहिँ अब पढ्नु पनि पर्यो, अनि अब पढाइ सँगसँगै अब काम चाहिँ अब यता चाहिँ अलिक उयो गाह्रो हुने भएको कारणले, अनि उताबाट चाहिँ अब उताको इन्कम अलिक उयो राम्रो भएको कारणले चाहिँ अनि उता अब पढाइ सँगसँगै काम पनि गर्नु पर्यो भनेर त्यहीतिर अलिक ठिक होला भनेर उतैतिर ट्राई गरेको गर्नु चाहिँ।
हजुर, जस तपाईँले चाहिँ केही नेपालमा तपाईँको होइन आवाजहरू चाहिँ सबै दर्शक सामु पुग्यो भने, सबै दर्शकले माया गरिदिनु भयो भने तपाईँको आवाजलाई, तपाईँको त्यो लुकेको गलालाई होइन कलालाई चाहिँ सम्पूर्णले माया गरिदिनु भयो भने तपाईँ विदेशिनु पर्ने त बाध्यता छैन नि होइन?
छैन त्यस्तो बाध्यता पनि।
गला र कला मात्र होइन रहेछ, यत्रो सुँगुरहरू पनि पाल्नु हुँदो रहेछ। तपाईँ एकजनाले यत्रो सङ्घर्ष गरिराख्नु भएको रहेछ, 19 वर्षीय चाहिँ युवतीले होइन, एकदम खुसीको कुरा हो।
हजुर
सुँगुर तपाईँको आफ्नै हो?
हजुर, सबै हाम्रै हो।
अघि ए तपाईँको हो है?
हजुर।
यो सुँगुरलाई चाहिँ चारो खोज्ने, काट्ने, दिने सबै तपाईँले गर्नुहुन्छ है?
म मम्मी गर्छौँ। अब कहिलेकाहीँ अब आफू भ्याइँदैन अनि अब
कहिले कहिले नभ्याएको अवस्थामा चाहिँ मम्मीले पनि सहयोग गर्नुहुन्छ?
हजुर, मम्मी बाबा। हजुर हजुर।
गर्नुहुन्छ। परिवारमा को को हुनुहुन्छ तपाईँको?
परिवारमा चाहिँ हालै चाहिँ म, बहिनी अनि मम्मी अनि बाबा छौँ।
हो,
हजुर, दिदी हुनुहुन्छ तर उहाँले चाहिँ बिहे गरिसक्नु भएको छ।
हजुर हजुर हजुर। र अब तपाईँको चाहिँ त्यो लुकेको गला होइन, तपाईँको एकचोटि सम्पूर्ण देश विदेशमा रहनुहुने दर्शकवृन्दलाई चाहिँ एकचोटि तपाईँले आउने गाना चाहिँ गाएर तपाईँको सुमधुर आवाजमा सुनाइदिनुहोस् न।
ए हुन्छ। यो चाहिँ हाम्रो अङ्किता पुनुङ दिदीको हो।
हजुर हजुर।
टाढा टाढा मेरी मायालु बाटो हेर्दै होलिन् फर्किन्छ कि भनी उनी दिनहरू गन्दै होलिन् त्यही पिपलको रमेको। Thank you.
एउटा गाना यस्तो सुमधुर आवाजमा सुनाउनु भयो कि मेरै मन छ्या छ्या भयो। यति मिठो स्वर, यति मिठो आवाज होइन, फेरि यति राम्री पनि हुनुहुँदो रहेछ तपाईँ है, राम्री पनि हुनुहुँदो रहेछ होइन, तपाईँको राम्री हुन्छ।
आयो खै होला,
एउटा अब यहाँ गाली गर्छन् कि बा, लिम्बुनी भएर पनि हो कि।
आयो खै होला।
अब यस्तो आवाजमा गाउनुभएको छ, पक्कै पनि तपाईँको गीत अब रेकर्ड हुँदैछ भोलिको दिन है।
हजुर
भोलि पक्कै पनि दर्शकवृन्द हाम्रो आयुष्मा बहिनीको गीत रेकर्डिङ हुँदैछ, त्यो गीत पनि तपाईँहरू समक्ष तपाईँहरू सामु ल्याउनेछौँ। पक्कै पनि सुनिदिनु होला र मन पराइदिनु होला। अवश्य मन त पराउनुहुन्छ त्यो तपाईँहरूले मन पराउनुहुन्छ, किनकि उहाँको आवाज यस्तो लुकेको आवाज छ कि बल्ल त हामीलाई थाहा हुँदैछ यी बहिनीसँग ती कला र गला कति लुकाएर राखेको रहेछन् भनेर। र ती गाना हामी भोलि रेकर्ड हुँदैछ, रेकर्डपछि तपाईँहरू समक्ष ल्याउनेछौँ। तपाईँहरूले सक्दो सेयर गरिदिनु होला, माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र यी बहिनी भोलिको दिनमा गएर समाजको लागि, देशको लागि एउटा राष्ट्रिय लेभलको गायिका त बन्दिनन्, पक्का पनि बन्नु पनि सक्छ है। तपाईँहरूको हातमा छ यी बहिनीको राष्ट्रिय लेभलसम्म पुर्याउनको लागि, यी बहिनीको स्वर र सुमधुर आवाजलाई राष्ट्रिय लेभलसम्म पुर्याउनको लागि तपाईँहरूकै हात छ। तपाईँहरूले चाहिँ कोसिस गर्नुभयो भने, माया गरिदिनु भयो भने पक्कै पनि उहाँको आवाज त्यहाँसम्म पुग्नेछ। पक्कै नै माया गरिदिनु हुन्छ होला। र सम्पूर्णले तपाईँको आवाज सुनिराख्नु भएको छ होइन, तपाईँको यति मिठो आवाज सुनिराख्नु भएको छ र उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ भन्नुहोस्।
हजुर, उहाँहरूलाई म चाहिँ मलाई एकदमै धेरै माया साथ दिनुहोला भन्न चाहन्छु, सपोर्ट गर्नु पर्यो।
सपोर्ट दिनु पर्यो होइन।
हजुर
हजुर, एउटा हातले ताली बज्दैन, दुईवटा हात त चाहियो होइन।
हजुर हजुर हजुर। अनि त्यसको लागि चाहिँ मैले मात्रै कोसिस गरेर नभए हजुरहरूले पनि साथ र सहयोग गर्नुहुन्छ भन्ने आशा गर्छु म चाहिँ।
आशा गर्नुहुन्छ उहाँले पक्कै पनि तपाईँको गीतलाई मन पराइदिनुहुन्छ, तपाईँको आवाजलाई चाहिँ होइन स्वीकार्नुहुन्छ, उहाँहरूको मन मन्दिरमा राख्नुहुन्छ जस्तो लाग्छ है।
हजुर,
मेरो व्यक्तिगत धारणा, व्यक्तिगत मनबाट चाहिँ, किनकि तपाईँको आवाजै त एकदमै राम्रो छ हो, मलाई चाहिँ मन परेको हो होइन।
thank you. हजुर
पक्कै उहाँहरूलाई पनि मनपर्छ होला भन्ने पूर्ण हामी आशा पनि गर्छौँ होइन।
हजुर,
अब तपाईँले फेरि पनि अर्को गाना तपाईँको सुमधुर आवाजमा फेरि सुनाइदिनु होस् न।
ए हुन्छ। इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, त्यही मायाले बोलाउन मन लाग्छ, माया भन भई बोलाउन के खाँचो। Thank you.
एकदमै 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 सुमधुर आवाज, एकदमै रमाइलो पनि भइरहेको छ। र बहिनी त भर्खर अब 19 वर्ष पुग्दै हुनुहुन्छ, अलिकति उहाँको जीवनको बारेमा पनि म सोध्नेछु। बहिनीलाई म सोधिहालेँ है, 19 वर्ष पुग्नुभयो, अब स्कुल लेभलबाट अहिले कलेज लेभलमा पढ्दै हुनुहुन्छ होइन।
हुन्छ, हजुर।
तपाईँको स्कुल त सकियो, कलेजमा पढ्दा पढ्दै चाहिँ नि यसो बोयफ्रेन्डहरू बनाउनु भएको छ कि छैन, माया पेटीमा लाउनु भएको छ छैन अहिलेसम्म?
आयो छैन अहिलेसम्म चाहिँ।
फेरि त हेरिराख्नु भएको छ है फेरि
होइन होइन छैन।
छैन?
हजुर छैन।
ठिक छ। अहिले अब जब आफ्नो भविष्यलाई होइन, भविष्यलाई चाहिँ अहिले हेर्नुपर्ने हुन्छ, किनकि हामीले चाहिँ हाम्रो नेपाल समाजमा, नेपालमा चाहिँ कस्तो छ भने 15-16 पुगेपछि 15 पुगी 16 पुग्दा यस्तै हुन्छ कि चिसो चिसो बतासले मनमा छुन्छ कि भन्ने चाहिँ गाना पनि छ, त्यस्तै पनि भइरहेको छ।
हुन्छ
15-16मै टाप दिन्छन् होइन, बोयफ्रेन्डको कुरा गर्छन्, गर्लफ्रेन्डको कुरा गर्छन्। तर यो चाहिँ मलाई चाहिँ यसो लाग्छ, यो चाहिँ अहिले यस्तो गर्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ। किनकि मेरै जीवनमा पनि म आफै पनि 16-17 वर्षको उमेरमा बिहे गरेँ होइन।
हजुर
तर हामीले चाहिँ के गर्नु पर्दो रहेछ भन्ने खालको जीवनले अहिले सिकाउँदैछ कि हामीले चाहिँ हाम्रो भविष्य चाहिँ हामीले पहिला हेर्नुपर्ने रहेछ। हामीले जस्तै हामीले अब आफ्नो बाटोमा हिँड्नु, आफ्नो खुट्टामा त उभिरहेका छौँ भन्नुको मतलब हामीले चाहिँ हाम्रो भविष्य चाहिँ पहिला बनाउनु पर्ने रहेछ, आफ्नो बाटोमा हिँड्नु पर्ने रहेछ, आफ्नो कसो गर्दा चाहिँ हाम्रो जीवनयापन राम्रो हुन्छ, हामीले केही रकमहरू कमाउन सकिन्छ होइन। त्यो ठाउँमा पुगिसकेपछि विवाह गऱ्यो भने, लभ गऱ्यो भने एकदमै त्यो चाहिँ छुट्टै मजा आउँदो रहेछ क्या, जस्तो लाग्छ है मलाई चाहिँ, जस्तो लाग्छ।
हजुर
तपाईँले मैले यो सुनाउन चाहेँ। र अहिले तपाईँको ठिक छ, तपाईँले भन्नुभयो अहिलेको अवस्थामा तपाईँको जीवनमा कसरी चाहिँ तपाईँको भविष्य बाटोमा लाग्ने हो आफ्नो। अब तपाईँको जीवनको लागि म के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र अझै तपाईँको जिन्दगी फलोस् फुलोस् होइन, अझै बढ्दै जाओस्।
हजुर
तपाईँको आवाजलाई अझै पनि म चाहिँ के भन्न चाहन्छु भने आवाजलाई अझै पनि चाहिँ योभन्दा राम्रो गाउन सक्ने क्षमता होस् पनि भन्न चाहन्छु होइन।
हजुर।
र अब भोलिको रेकर्ड हुँदैछ, के कसो तयारी, के कसो हुँदैछ?
भोलिको लागि तयारी हुँदैछ राम्रै भनौँ है। अब आफ्नो तर्फबाट बेस्ट दिने हो।
हजुर,
अब त्यो आफूले मात्रै नभएर त अरूले पनि सुन्नुहुन्छ नि त, अनि अरूहरूले सुन्दा पनि अब अरूहरूलाई पनि ए ठिक छ है यो चाहिँ भन्ने होस् भनेर चाहिँ राम्रै तरिकाले तयारी गरेको छु। गर्नु चाहिँ हेरौँ।
भोलि हामी रेकर्डिङ, हाम्रो दर्शकवृन्द सम्पूर्णलाई भोलि हामी रेकर्डिङ स्टुडियो पनि जानेछौँ र रेकर्ड गरिरहेको थोरै थोरै दृश्यहरू पनि हामी देखाउनेछौँ होइन।
हजुर
तपाईँको हाम्रो माइकले, हाम्रो क्यामेराले खिच्दा साउन्डमै त यति राम्रो आएको छ, भोलि त्यहाँनिर अलिकति म्युजिक मिसाइदिँदा त कस्तो होला झन्,
हुन्छ होला, राम्रै हो।
राम्रै हुन्छ होला, राम्रो हुन्छ, 100% राम्रो हुन्छ नि होइन।
हजुर हजुर।
फेरि पनि गाइदिनुहोस्, एउटा सुनाइदिनुहोस् दर्शकले। गीत चाहिँ गाउनु लाउनु नि भनेर पक्का पनि भन्दै हुनुहुन्छ होला, एकचोटि गाउनु चस्मै भन्दै होला मलाई। ल गाइदिनुहोस् एउटा।
आयो हुन्छ। बरको छायामा मायालाई पर्खी बसेको, मेलैमा माया भेटेर चिठी लेखेको। बरको छायामा मायालाई पर्खी बसेको, मेलैमा माया भेटेर चिठी लेखेको। घाम पानी माइला अब सँगै सहुला, तारा टिपी नदिए पनि सारा सुख नभए पनि तिमी र म गगन मुनि सँगै बाँचौला, सँगै बाँचौला। Thank you.
धन्यवाद।
मेलिना राईको र खै कसको त्यो।
ए
म तिमीलाई माया गर्छु भन्नै पर्दैन, हजुरको आँखाले बोल्छ। म तिमीलाई साथ दिन्छु भन्नै पर्दैन, हजुरको अँगालोमै थाहा हुन्छ। ला सुन उयो पछि सुहाएन।
हुन्छ हुन्छ, ठिक छ, एडिटिङ हुन्छ, टेन्सन नगर्नु।
ठिक। म त सँगै जिउ,
फेरि सुरु गरौँ त यो गीत त।
म तिमीलाई माया गर्छु भन्नै पर्दैन, हजुरको आँखाले बोल्छ। म तिमीलाई साथ दिन्छु भन्नै पर्दैन, हजुरको अँगालोमै थाहा हुन्छ। म त सँगै जिउने हो, म त सँगै मर्ने हो, हजुरसँगै जिउने हो, हजुरसँगै मर्ने हो। करोडौँको भिडमा पनि म हजुरलाई चिन्न सक्छु, लाखौँको भिडमा पनि म हजुरलाई रोज्न सक्छु। Thank you.
धन्यवाद। लाखौँ र करोडौँको भिडमा होइन, चेलो हामीले अहिले चिनाउनु परेको छैन, ठ्याक्कै नाम मात्रै भनिदिनुहोस् न।
ए त्यो त गीतको हो।
गीतको। हाम्रो बहिनीले एकदमै राम्रो गाना सुनाउनु भएको छ। पक्कै पनि हेर्नुहोस्, यस्तो सङ्घर्ष गरिरहेका यी हेर्नुहोस्, उहाँको परिवारमा चाहिँ 3 बहिनी रहेछ, छोरा भन्ने छैन, दाजुभाइ भन्ने हुनुहुन्न रहेछ। बुवा आमा र एकजना सानी बहिनी स्कुल गएकी छिन् भने एकजना दिदी चाहिँ विवाह भइसकेको रहेछ। यस्तो सङ्घर्ष गरिरहेका चाहिँ सुँगुरको चाहिँ हेर्नुहोस्, यो सानो सानो खोर देख्नुभएको छ, यसमा सफा गरिराख्छिन्, चारो दिन्छन्। यसरी चाहिँ यतिसम्म सङ्घर्ष गर्ने बहिनीलाई कसले पो सहयोग गर्नुहुन्न र कसले पो उहाँलाई सपोर्ट गर्नुहुन्न होला? पक्कै पनि सपोर्ट गर्नुहुन्छ होला। यो भिडियोलाई सक्दो सेयर गरी सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला र उहाँलाई सपोर्ट गर्नुहोला। उहाँलाई हामी पनि सपोर्ट गर्दैछौँ। र यी बहिनीको गाना कस्तो हुन्छ त्यो गाना पनि हामी लिएर आउँदैछौँ। भोलि रेकर्डिङमा जाँदैछौँ, त्यो रेकर्डिङको झलकहरू पनि तपाईँहरू समक्ष हामी देखाउनेछौँ। भन्दै हामी के गरौँ, एकचोटि डान्स गरौँ, गरौँ डान्स।
मलाई डान्स गर्नै आउँदैन।
आउँदैन, नाच्नु त आउँछ नि,
एउटै त हो। आउँदैन।
एउटै हो।
हजुर हुन्छ हुन्छ।
भन्दै हामी बाई बाई गरौँ है, बिदा मागौँ। हस्, धन्यवाद।